म तपाईहरूलाई लिएर जानेछु त्यहाँ जसलाई स्वर्गको बाटो पनि भनिन्छ, जहाँबाट पाण्डवहरूले स्वर्गको लागि प्रस्थान गर्नुभएको थियो, जहाँ रहेको छ यस्तो चमत्कारी र अद्भुत झरना जसले पापीहरूलाई स्पर्श पनि गर्न दिँदैन र धर्मात्माहरूलाई पूर्ण स्नान गराउँदछ। एउटा यस्तो रोमाञ्चक पैदल यात्रा जहाँ कठिनाई पनि रहेका छन् र अलौकिक सौन्दर्यता पनि। यहाँ एक पटक पाइला अघि बढाएपछि फर्कन मन लाग्दैन। वास्तवमा अद्भुत र अलौकिक रहेको छ यो यात्रा। स्वर्गरोहिणीको प्रथम चरण वसुधारा झरना।
जय बद्री विशाल। तपाईहरु सबैजनालाई आजको विशेष प्रस्तुतिमा स्वागत छ। भारतको प्रथम गाउँ माडाबाट आज म जानेछु स्वर्गारोहणको पैदल यात्रामा, जहाँनिर रहेको छ वसुधरा झरना। मान्यता यो पनि रहेको छ कि वसुधरा झरनाले पापीहरूलाई आफ्नो पानी स्पर्श पनि गर्न दिँदैन। र यहाँनिर चञ्चल सरस्वती नदी बगिरहनु भएको छ, जसको दर्शन चाहिँ यो पृथ्वीमा निकै नै दुर्लभ मानिन्छ। सरस्वती नदीको दर्शन यहाँ आएर मात्र गर्न पाइन्छ, अन्त कतै पनि सरस्वती नदी देख्न पाइँदैन। सरस्वती नदी, भीमपुल, गणेश गुफा र व्यास गुफा सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो हामीहरूले अघिल्लो हप्ता अपलोड गरेको थियौँ माडा गाउँको विशेष श्रृङ्खलामा। तपाईँहरूले त्यसको सम्पूर्ण जानकारी त्यसमा हेर्न सक्नुहुन्छ। र अब ढिलो नगरिकन वसुधरा झरनाको यात्रामा अघि बढौँ। हिन्दुस्तानकी प्रथम दोकान, भारतको पहिलो दोकान चाहिँ यहाँनिर रहेको छ। वसुधरा झरना यहाँबाट 5 किलोमिटरको दूरीमा रहेको छ। यहाँनिर तपाईँहरूले एउटा पोलमा सूचना लेखिएको पनि देखिरहनु भएको होला। र आउनुहोस् अब वसुधरा झरनाको यात्रातिर अगाडि बढौँ। यहाँबाट स्वर्गारोहण मार्ग सुरुवात हुन्छ। स्वर्गारोहिणी चाहिँ यहाँबाट 25 किलोमिटरको दूरीमा रहेको छ र पाण्डवहरू स्वर्ग जाने क्रममा चाहिँ यही बाटोको प्रयोग गरेर गएका थिए। यहाँनिर विशाल विशाल मूर्तिहरू पनि बनाइएको छ, तर अहिलेसम्म मूर्तिहरूलाई चाहिँ अनावरण गरिएको छैन। सम्भवतः पक्कै पनि यो पाण्डवहरूको मूर्ति हुनुपर्दछ। म अब वसुधरा झरनाको पदयात्रामा अगाडि निस्किसकेँ। धेरैजसो मानिसहरू चाहिँ माडा गाउँ आएर सरस्वती नदी, भीमपुल, व्यास गुफा, गणेश गुफाको भ्रमण गर्दछन् र यहाँबाटै फर्कने गर्दछन्। यहाँबाट वसुधरा झरना करिब 5 किलोमिटरको दूरीमा रहेको छ र एक तरिकाले अलिक कठिन पैदल मार्ग पनि रहेको छ, जसले गर्दा अधिकांश मानिसहरू चाहिँ यहाँबाट नै फर्कने गर्दछन्। तर तपाईँहरू चाहिँ नआत्तिनु होला, म तपाईँहरूलाई वसुधरा झरनासम्म पुर्याउनेछु र त्यहाँको सम्पूर्ण दृश्यावलोकन पनि गराउनेछु। आउनुहोस् मसँगै। मा त्रिपुरवाला सुन्दरी। सरस्वती नदीबाट करिब 2 मिनट जतिको पैदल यात्रा गरिसकेपछि यहाँनिर एउटा द्रौपदीजीको मन्दिर रहेको छ। वसुधरा झरनाको मूल ट्र्याकबाट चाहिँ करिब 2-3 मिनट उकालो चढिसकेपछि द्रौपदी मन्दिरनिर आइपुग्न सकिन्छ। हाम्रो पौराणिक कथा महाभारत अनुसार चाहिँ पाण्डवहरूले स्वर्गको यात्रा गर्दाखेरि 5 पाण्डवमा एउटा युधिष्ठिर मात्र जिउँदै स्वर्गसम्म पुग्नु भएको थियो र सबै 4 पाण्डव र द्रौपदीको चाहिँ बाटोमा नै मृत्यु भएको थियो। जसमध्ये द्रौपदीले चाहिँ यस स्थानमा नै आफ्नो प्राण त्याग्नु भएको थियो भन्ने एउटा मान्यता रहिआएको छ र उहाँकै सम्झनामा, स्मृतिमा यहाँनिर एउटा मन्दिरको पनि निर्माण गरिएको छ। द्रौपदीको मन्दिर दर्शन गरिसकेपछि फेरि मूल ट्र्याकमा आइसकेको छु म र अब यहाँबाट वसुधरा झरनाको लागि आफ्नो यात्रा फेरि पनि सुचारू राख्नेछु। मात्र 10 मिनटको पैदल यात्रा गरेपछि थकाइ लागिसक्यो, स्यास्या भइरहेछ। केही बेर आराम गरौँ। घाम पनि बिहानै भए पनि भर्खर 7:45 बजिरहेछ, तर पनि निकै चर्को घाम लागिरहेछ, गर्मी भइसक्यो। आराम गरौँ एकछिन त। तपाईँहरू पनि यो यात्रामा आउँदा चाहिँ सरस्वती नदीको जुन पुल रहेको छ त्यहाँबाट नै केही खानेकुरोहरू चाहिँ लिएर आउनु होला। माथि चाहिँ केही पनि पाइँदैन। मैले चाहिँ माडा गाउँबाट नै खानाको लागि केही खानेकुरो र कोल्ड ड्रिङ्क्स लिएर आएको छु। अब यहीँ बसेर अलिकति केही खाम अनि त्यसपछि यात्रा अगाडि बढाउँला।
पहिला चाहिँ पानी पिउँ, निकै नै तिर्खा लाग्यो। निकै नै सुन्दर रहेको छ यो ट्रेक। यदि तपाईँहरू बद्रीनाथ धामको दर्शन गर्न आउनुहुन्छ भने चाहिँ यो ट्रेकलाई चाहिँ मिस नगर्नु होला भन्ने मेरो एउटा रिक्वेस्ट पनि रहेको छ। उतातिर पारी जुन एउटा बाटो गएको देखिरहनु भएको छ, यो चाहिँ सतोपन्थ ग्लेसियर स्वर्गारोहणी ट्रेक जाने बाटो रहेको छ। स्वर्गारोहिणी ट्रेक बद्रीनाथबाट करिब जान आउन गर्दाखेरि 5 दिनको हुने गर्दछ र निकै नै कठिन ट्रेकहरूमध्येको एक हो स्वर्गारोहिणी ट्रेक। अलकनन्दा नदीको तिरैतिर म वसुधारा झरनाको यात्रामा बढिरहेको छु र यदि तपाईँहरू पनि धरतीमा स्वर्गको अनुभव गर्न चाहनुहुन्छ भने एकपटक स्वर्गारोहिणीको ट्रेक गर्नुहोला। यो ट्रेक यति सुन्दर रहेको छ कि यस ट्रेकमा एकपटक पाइला अगाडि बढाइसकेपछि पछाडि फर्कनै मन लाग्दैन। निकै नै सुन्दर अद्भुत रहेको छ यो पैदल यात्रा। यात्रा जारी नै छ। यो वसुधारा झरनाको ट्रेकमा चाहिँ ठाउँ ठाउँमा यसरी डस्टबिनहरू राखिएको छ। बाटोमा चाहिँ प्लास्टिक जन्य पदार्थ नफ्याँकेर यही डस्टबिनमा हाल्नुहोला। यहाँनिर पैदल यात्रा गर्न आउने यात्रीहरूले चाहिँ एक तरिकाले यो ढुङ्गाहरू ओछ्याएर चाहिँ एउटा पदमार्ग जस्तो निर्माण गरिएको छ वसुधारा झरना जानको लागि।
झरने के पास पानी पहुँच नहीं पा रहे हैं हम लोग वहाँ से, बहुत दूर जाते हैं वहाँ से। और चढ़ाने की कोशिश भी किया तो चढ़ा के नीचे चलाया बर्फ पे।
करिब 1 घन्टाको पैदल यात्रा गरिसकेँ मैले र करिब करिब आधी बाटो चाहिँ सकिएको छ। ठाडो उकालो रहेको छ। निकै मानिसहरू त आधी बाटोबाट नै फर्केर जान्छन् थकाइ लागेर। अभी तो आधा रास्ता बाँकी है।
भाई साहब अभी भी आधा रास्ता बाकी है।
हाँ, आधा बाँकी है।
बोले आजा, आजा बोले आजा, मस्ती में झूम ले बाबा आजा।
कितना समय लग गया? 2 घंटे चढ़ने में लग गए। ऊपर कितने हैं लोग?
होंगे 10-15।
10-15।
अभी जा रहे हैं।
झरना गिर रहे हैं।
आ भी रहे हैं।
झरना गिर रहा है कि बर्फ जमा हुआ है?
गिर रहा है, बर्फ भी जमा है। 5 किलोमीटर है यहाँ से।
निकै सुन्दर रहेको छ यो पदमार्ग र निकै उचाइमा पनि रहेको छ। विशेष गरी भारतको पदयात्रीहरू चाहिँ यस ठाउँमा आउनुदेखि अलिक डराउँदा रहेछन्। सायद यो स्थान नेपालमा हुन्थ्यो होला भने यतिखेर कति धेरै घुइँचो हुन्थ्यो होला पदयात्रीहरूको चाहिँ यहाँनिर आएर यो हिमालहरू हेर्ने र साथसाथै वसुन्धरा झरना हेर्नको लागि कति धेरै मानिसहरू आउँथ्यो होला।
वसुधारा झरनाको पैदल मार्गमा आधी बाटो जतिको यात्रा गरिसकेँ मैले र यहाँबाट पनि निकै नै धेरै सुन्दर तथा मनमोहक हिमालका दृश्यहरू देख्न सकिन्छ। साह्रै नै सुन्दर रहेको छ यो पदमार्ग।
पैदल यात्रा गर्दा गर्दै थकाइ लाग्यो। यहाँनिर चाहिँ पिउने पानीको व्यवस्था गरिआएको छ धारा मार्फत। आछु, हिउँभन्दा चिसो हिउँ नै हो भनौँ यो पानीलाई त। ल हिमालय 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 आउने रहर पुरा होला जस्तो छ यो चिसोले त। ओ my God, हे प्रभु कति चिसो क्या। ल पानी चाहिँ खाइदिउँ। यति चिसो पानी त फ्रिजको डिपमा 10 दिन राखे पनि हुँदैन होला। ल हिउँभन्दा चिसो छ। हेर्नुहोस् स्वर्गारोहिणी ट्रेक कति कठिन रहेको छ। यतातिरबाट जुन यो मार्ग आएको छ, यो मार्ग यसरी गएपछि यहाँनिर एभरेन्च गएर बाटो रहेको छैन र यसरी यो ग्लेसियरबाट हिँडेर हेर्नुहोस् एकजना पोटर भाइले भारी बोकिरहनु भएको छ। ग्लेसियरबाट हिँडेर अब यता जुन यो बाटो देखिरहनु भएको छ माथि, त्यहाँ पुग्नुहुन्छ र त्यसपछि यो बाटो हुँदै स्वर्गारोहिणीको ट्रेक गर्नुहुन्छ। निकै नै कठिन ट्रेक रहेको छ यो।
यो अहिले देखिरहनु भएको दृश्य जुन रहेको छ यहाँ तलको, यो ढुङ्गा वा सडक मार्ग चाहिँ होइन, खासमा यो नदी बगिरहेको पानी हो। हामी योभन्दा पहिलोचोटि आउँदा चाहिँ यहाँनिर पानी बगिरहेको थियो, त्यतिखेर हामीहरू सेप्टेम्बरतिर आएको थियौँ र अहिले भर्खरै सिजन स्टार्ट भएको छ र यो पानी जति सबै जमेर आइस बनेको छ। सम्पूर्ण यो चाहिँ पानी नै जमेर आइस भएको हो। हेर्नुहोस् कति आनन्द आइरहेछ यहाँ र साथसाथै कति सुन्दर दृश्य पनि रहेको छ यहाँको। भिक्की भाइ, याद छ यो ठाउँ? हामीहरू पहिलोचोटि आउँदा यहाँ पानी बगिरहेको थियो होइन, अहिले हेर न सबै पानी आइस भएर बसेको छ। अद्भुत, साह्रै नै रमाइलो आइरहेछ आज चाहिँ यो ट्रेकमा। एक्लै छु तर पनि निकै आनन्द आइरहेको छ। वसुधारा झरनाको पहिलो झल्को यहाँबाट देखिरहेको छ।
प्रकृति सबैभन्दा ठूलो शिक्षक हो। प्रकृतिसँग हरेक हिँडाइमा व्यक्तिले खोजिरहेको भन्दा बढी प्राप्त गर्दछ। हिमालयको यो सुन्दर पदयात्रा, जसलाई स्वर्गारोहणको बाटो पनि भनिन्छ, प्रकृतिसँग रमाउँदै म यो आफ्नो यात्रामा अघि बढिरहेको छु।
तो ड्यूटी पे जाता है तो मरेगा, हमें भी मरवाएगा, मगर जिस दिन उसने उठाना है ना पता भी नहीं चलेगा।
वसुधारा झरना नजिक आइपुग्न थालेँ म। यहाँबाट वसुधारा झरना देखिरहेको छ र वसुधारा झरनाको दुईटा धारा चाहिँ माथि हिमालबाट तल झरिरहेको छ। माडा गाउँबाट करिब 2 घन्टाको पैदल यात्रा गरेर म चाहिँ यतिखेर वसुधारा झरनाबाट आइपुगेको छु र यहाँनिर धेरै हिउँहरू जमेको देखिरहनु भएको होला। यो माथिबाट जुन झरना झरिरहेको छ त्यो चाहिँ तल आएर हिउँको रूपमा परिवर्तित भइरहेको छ र वसुन्धरा झरना यही नै हो। हेर्नुहोस्, एउटा ग्लेसियर जस्तो बनेको छ यहाँनिर। यो सबै वसुधारा झरनाबाट झरेको पानी जमेर चाहिँ ग्लेसियरको निर्माण भएको हो। ल हेर्नुहोस् वसुधारा झरनालाई।
यार स्लिप ना यहाँ थोड़ा इकसार है
स्लिप हो रहा है?
वहाँ आगे।
अच्छा,
आराम से जाना।
ये पूरा बर्फ जमा हुआ है ना। र अब आउनुहोस् वसुधारा झरनाको नजिकमा पुगौँ। आज चाहिँ धेरै सङ्ख्यामा पर्यटकहरू यहाँ माथि आउनुभएको छ वसुधारा झरनाको भिजिट गर्न। कति कठिन है पैदल यात्रा गरेर चाहिँ वसुधारा झरनाबाट फर्किरहेका छन् यात्रीहरू। हेर्नुहोस् त, हिँड्न कति गाह्रो भएको छ। सम्पूर्ण भूभागमा चाहिँ बरफ जमेको छ। आइसले गर्दाखेरि हिँड्न निकै गाह्रो भएको छ। बसी बसी सानो सानो पाइला चालेर हिँडिरहेका छन्। लाग्दछ कि हिमाल चढिरहेको जस्तो सानो एउटा हातमा टुक्राहरू बनाएर स्टिकको अनि त्यही भुइँमा गाडेर यात्रा गर्दै आइरहेका छन्।
मैं गुजरात से हूँ, मेरा नाम अजय भाई है और हम ये वसुधारा आ रहे हो। और ये चट्टान देखो तुम, बहुत बढ़िया है और उसमें हमारी जान भी जा सकती है। वो पैर फिसलेगा तो जान जाएगी, बहुत कठिन है, इसलिए संभाल के चले सब। और ये पानी उसी पर ही गिरता है जिसमें पाप मुक्त है, ये झरना उसी पर ही गिरता है। जय भोले बाबा, हर हर महादेव, जय शिव शंकर।
कहीँ पे भी धुलकाई में ही दिक्कत होती है, निकै गाह्रो। यसरी यो स्टिकलाई चाहिँ हिल स्टिक बनाएर आइरहेको छु, निकै गाह्रो छ। वसुधारा झरनाको नजिक आइपुग्यो अब म। यहीँबाट पानीको छिटा त पर्न थालिसक्यो।
आराम से आना, आराम से।
यही हो वसुधारा झरना। हर हर महादेव। यतिखेर चाहिँ म वसुधारा झरनाबाट आइपुगेको छु।
बद्रीनाथ मन्दिरबाट 5 किलोमिटर जति माडा गाउँसम्म पैदल यात्रा गरे र माडा गाउँदेखि करिब यहाँसम्म पनि 5 किलोमिटरको पैदल यात्रा गरेर वसुधारा झरनाबाट आइपुगेको छु र निकै नै सुन्दर रहेको छ। र साथसाथै भर्खरै सिजन सुरु भएकोले गर्दा पनि होला यहाँनिर निकै धेरै पर्यटकहरू आउनुभएको छ वसुधारा झरनाको भ्रमण गर्न र कतिपय मानिसहरू त झरनाको मुनि गएर पानीलाई स्पर्श गरेर पनि आइसक्नुभयो। अब म तपाईँहरूलाई झरना नजिक पनि लिएर जानेछु र त्यहाँनिर जुन एउटा भनाइरहेको छ यो झरना चाहिँ पापी अधर्मीहरूमाथि चाहिँ यो झरनाको पानी झर्दैन, धर्मात्माहरू मात्र त्यहाँ गयो भने चाहिँ पानीले स्पर्श गर्छ अरे। हेरौँ, त्यो पनि चेक गर्नेछु त्यहाँ गएर। एकैछिन वेट गर्नुहोस्। र यतातिर जुन यो बाटो देखिरहनु भएको छ, मानिसहरू त्यहाँबाट हिँडेर गइरहनु भएको छ, यो आइसबाट चाहिँ हिँडेर त्यहाँ पर झरनासम्म पुगिन्छ। अब म पनि त्यतातिर जानेछु। हर हर महादेव।
तो देखा हम लोग तो भीग गए।
भीग गए, पूरे भीग गए। पाप नहीं किए हैं ज्यादा, पूरे भीग गए। हर हर महादेव। जोस् त अधर्मी चाहिँ रहेनछु, पाप धेरै गरेर रहेनछ मैले। वसुधारा झरनाको यो झरनाको छिटा पानी चाहिँ पूर्ण रूपमा मेरो शरीरमा परिरहेको छ र यहाँनिर लुगा पनि भिज्न थालिसक्यो। हर हर महादेव, जय बद्री विशाल। आपके ऊपर भी आ गई, पूरे भीग गए, धन्य हो गए हम।
हाँ, पूरी पूरी भीग गई मैं तो।
पूर्ण रूपमा पानीले भिजायो भिजायो।
पता क्या कर संजय,
आ जाइए आ जाइए।
वहाँ है।
हर हर महादेव, भोलेनाथ साथ है।
हर हर महादेव।
हर हर महादेव। महादेव।
कहाँ से हैं आप लोग?
अंबाला हरियाणा।
कैसा लगा ये यात्रा
बहुत बढ़िया, बहुत बढ़िया।
और कितनी कठिन थी?
बहुत कठिन है, बहुत कठिन,
सिर्फ धर्मात्मा ही आप आएंगे यहाँ पे।
बिल्कुल बिल्कुल। आने में मुश्किल है पर आकर सारी संतुष्टि यहाँ मिल जाती है।
शुक्रिया।
भोलेनाथ का नाम लेकर
हर हर महादेव।
संजय गंगा माता।
म यहाँ यतिखेर वसुधारा झरनामा रहेको छु र यहाँनिर भारतमा रहनुभएको सबै दाजुभाइले निकै धेरै माया दिइरहनु भएको छ। भैया आपका नाम?
कमल है भाई।
कहाँ से है?
अम्बाला से।
निकै मिलनसार दाई हुनुहुँदो रहेछ र सबैजनाले धेरै माया र सहयोग गर्नुभएको छ मलाई यो सोलो ट्रेकमा चाहिँ वसुधारा झरनालाई एक्सप्लोर गर्नको लागि। सबै भारतीय दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। हर हर महादेव।
हर हर महादेव।
वसुधरा झरना माडा गाउँदेखि 5 किलोमिटरको दूरीमा रहेको छ। समुद्री सतहदेखि 3657 मिटरको उचाइमा रहेको छ यो झरना र यो झरना 400 फिट लामो पनि रहेको छ। पृथ्वीमा स्वर्गको अनुभूति गराउने स्थानको रूपमा रहेको छ वसुधारा झरना। प्रकृतिले दिएको अनुपम उपहारको रूपमा रहेको छ यो स्थान। वसुधारा झरनादेखि स्वर्गारोहिणीको यात्रा पनि गर्न सकिन्छ। यहाँदेखि स्वर्गारोहिणी 20 किलोमिटर टाढा रहेको छ। यो क्षेत्रको अधिकांश भाग हिउँले छोपिएको हुन्छ, जसले गर्दा यो यात्रा गर्न 3 दिन लाग्ने गर्दछ। यो यात्रा त्यही व्यक्तिले मात्र गर्न सक्दछन् जो धर्मको मार्गमा हिँड्दछन्, दिन दुखीलाई सताउँदैनन् र जसले सदैव सत्यको साथ दिएका हुन्छन्।
आउन त सजिलैसँग माथि आइरहेको थियो, ओर्लन चाहिँ अलि गाह्रो छ, स्लिपी रहेको छ, जसोतसो ओर्लिरहेको छु म।
আমার বাড়ি কলকাতা, নাম রাজদীপ সরকার। তো আমরা এখানে এসেছি খুব কষ্ট করে, অনেক চড়াই করে, 3 ঘন্টা লেগেছে এখানে আসতে আমাদেরকে। তো পেছনেই দেখতে পাচ্ছ যে ঝর্ণা, যে পাপী মানুষ তার গায়ে এই জলটা পড়বে না, যে পাপ মুক্ত তার গায়ে এই জলটা পড়বে একমাত্র।
और आपके ऊपर गिरी कि नहीं?
হ্যাঁ, মেরা উপর বহুত গিরা है। জামা আমার পুরো জামাটাই ভিজে গেছে জল পড়ে, আপনারা দেখতে পাচ্ছেন।
गिरोगे भैया, वैसे मत जाइए भैया। हाँ, वसुधारा झरनामा अवलोकन गरेर म चाहिँ अब यतिखेर वसुधारा झरनाभन्दा केही मुनि यो साइडमा एउटा कुण्ड रहेको छ। कुन कुण्ड रहेछ या त्यो ताल हो कि के हो त्यो हेर्न जाँदैछु। र साथसाथै यहाँ हेर्नुहोस् हिमालयको सुन्दर दृश्य कति सुन्दर देखिरहेको छ हिमालय यहाँबाट। अब आउनुहोस्, त्यहाँनिर देखिरहेको त्यो कुण्ड हो कि ताल हो त्यसको पनि भ्रमण गरौँ। सुन्दर अलौकिक। ऊंचे ऊंचे वादी में रहते हैं भोले शंकर, भोले शंकर भोले। ऊंचे ऊंचे वादी में। हे हे हर हर महादेव, जय श्री केदार। पृष्ठभूमिमा तपाईहरुले एउटा कुण्ड देखिरहनु भएको होला। अब यो कुण्डको नाम चाहिँ के हो मलाई पनि थाहा भएन, तर एउटा सानो कुण्ड रहेको छ। यहाँनिर जुन बरफबाट पानी आउने गर्दछ वसुधारा झरनाबाट बगेर, त्यो नै जमेर यहाँनिर एउटा कुण्ड निर्माण भएको छ। निकै नै सुन्दर पनि रहेको छ। बद्रीनाथ धाम आउँदाखेरि मिस गर्न नहुने प्लेस मध्येको एक हो वसुधारा झरना, जहाँनिर आउँदा सुन्दर हिमालयन रेन्जहरू र वसुधारा झरना देख्न पाइन्छ।